नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन गर्ने सरकारको कदममा सर्वोच्चको अंकुश। छानबिन आयोगको सबै काम रोक्न अन्तरिम आदेश। अर्को फैसला नभएसम्म कसैको पनि सम्पत्ति विवरण माग्न नपाउने।
प्रदेशमा कांग्रेस एमालेको सत्ता गठबन्धन तोडियो। सुदूरपश्चिममा एमालेका मन्त्री बर्खास्तमा परेसँगै सरकारलाई दिएको समर्थन फिर्ता। मधेस बाहेकका प्रदेशमा नेकपा र कांग्रेसको नयाँ समीकरण बन्दै।
संसदीय गतिविधिमा सत्तारूढ दल रासोपाकै असन्तुष्टि। सदनको समीक्षा गर्न सभामुखलाई महामन्त्री आचार्यको ध्यानाकर्षण। बिजनेस नभएपछि एकैपटक संसद बैठक 2 साताका लागि स्थगित।
भारतमा केन्द्रीय शिक्षा मन्त्रीको राजीनामा माग गर्दै 18 दिनदेखि वाङचुक आमरण अनसनमा। स्वास्थ्य अवस्था नाजुक बन्दै कक्रोच जनता पार्टीले जुलाई 20 मा चलो संसद मार्च गर्ने।
र फिफा विश्वकपको फाइनल पुग्न आज राति इङ्ल्यान्ड र साबिक विजेता अर्जेन्टिना खेल्दै। 2028 को टी20 विश्वकपका लागि नेपालले सिधै ग्लोबल छनौट खेल्ने। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले सार्वजनिक पदाधिकारी र अवकाश प्राप्त सबै व्यक्तिहरूको सम्पत्ति छानबिन रोक्न सम्पत्ति छानबिन आयोगलाई काम कारबाही रोक्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश नृपध्वज निरौलाको इजलासले आयोगको काम कारबाही रोक्न भनी अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले गत शुक्रबार पनि सम्पत्ति छानबिन आयोगका नाममा अन्तरिम आदेश जारी गरेको थियो, तर आदेशमा अस्पष्ट हुँदा आयोगले पूर्व न्यायाधीश र पूर्व सैनिक बाहेकको हकमा सम्पत्ति जाँचबुझ यथावत रहने भनी सूचना निकालेको थियो। त्यो सूचना विरुद्ध अधिवक्ता मणिराम उपाध्यायले सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले अन्तरिम आदेश जारी भएको सूचना भएको आएको तर आदेशको प्रति आफूले प्राप्त नगरेको बताउनुभयो। बुधबार मात्रै सर्वोच्च अदालतले पूर्व न्यायाधीशहरूको अर्को रिट निवेदनमा अन्तरिम आदेश जारी गरेको थियो। पूर्व न्यायाधीश फोरमका अध्यक्ष टोपबहादुर सिंहले पूर्व न्यायाधीशको सम्पत्ति जाँचबुझ गर्न नमिल्ने दावीसहित सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो। न्यायाधीश निरौलाको इजलासले त्यो निवेदनमा समेत अन्तरिम आदेश दिएको हो। नेपाली कंग्रेसले सातवटै प्रदेशमा नेकपा एमालेसँगको सहकार्य तोड्ने भएको छ। प्रदेश सरकारहरूमा नेकपा एमाले देखाएको व्यवहार ठिक नभएको भन्दै कंग्रेसले सबै प्रदेशबाट आफ्नो पार्टीका मन्त्री फिर्ता बोलाउने भएको हो। पार्टी स्रोतका अनुसार शीर्ष नेताहरूबीच निरन्तर भएको छलफलमा सहमति जुट्न नसकेपछि एमालेसँगको सहकार्यबाट कंग्रेस पछि हट्ने भएको हो। आज मात्रै कर्णाली सरकारबाट कंग्रेसका मन्त्रीहरूले राजीनामा दिएका थिए भने सुदूरपश्चिम प्रदेश सरकारमा एमालेका मन्त्रीहरूलाई बर्खास्त गरिएको थियो। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले एमालेका सबै 4 जना मन्त्रीहरूलाई बर्खास्त गर्नुभएको हो। मन्त्रीहरू भौतिक पूर्वाधार विकास मन्त्रीमा सुरेन्द्र पाल, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीमा वीरबहादुर थापा, आन्तरिक मामिला तथा कानून मन्त्रीमा हिरा सार्की, भौतिक पूर्वाधार विकास राज्य मन्त्रीमा निर्मला साउदलाई शाहले बर्खास्त गर्नुभएको छ। कर्णालीमा एमालेको र सुदूरपश्चिममा कंग्रेस नेतृत्वको सरकार छ। अब बाँकी अन्य प्रदेशमा पनि एमाले कंग्रेस बीच भएको सहमति तोडिने भएको हो। प्रदेश सरकारमा नेकपासँग समझदारी भएको खण्डमा सरकारमै रहने गरी छलफल अघि बढाइएको र नभए सबै प्रदेशमा प्रतिपक्ष बेन्चमा बस्ने अनौपचारिक छलफलको निष्कर्ष रहेको तीन नेताले जानकारी दिएका छन्। नेकपा एमालेका मुख्य सचेतक ऐन बहादुर महरले वर्तमान सरकार असफल भए मुलुकको समग्र लोकतान्त्रिक पद्धति, गणतन्त्र र धर्मनिरपेक्षतामाथि नै प्रश्न खडा हुने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै सभा प्रमुख सचेतक महरले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै महरले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले प्राप्त गरेको जनमत कुनै व्यक्ति विशेषको नभई समग्र युवा पुस्ताको विश्वासको अभिव्यक्ति भएको टिप्पणी गर्नुभयो। महरले पछिल्लो समय स्थापित गर्न खोजिएको 35 वर्षमा मुलुकमा केही पनि भएन भन्ने भाष्यको प्रतिवाद गर्नुभएको छ। प्रजातन्त्र पुनर्बहाली पछिको अवधिमा भएका प्रगतिलाई नजरअन्दाज गर्न नमिल्ने तर्क गर्नुभयो। महरले सरकारले राज्य आतंक सृजना गरेको आरोप लगाउनु भएको छ। उहाँले यातायात अवरोध गर्नेहरूलाई सामान्य जरिवानामा छोड्ने तर शान्तिपूर्ण विरोध गर्ने विद्यार्थीमाथि धरपकड गर्ने कार्य रुल अफ ल नभई रुल बाई ल भएको टिप्पणी गर्नुभयो।
यो कुरा गर्दा हामीले सरकारलाई चाहिँ असहयोग गरेको हुने, सरकार सही बाटोमा देखाउनु, सही बाटोमा हिँड्नुपर्छ भनेर देखाउने कुरा कहिले पनि सरकारको विरोध गरेको हुँदैन। अनि गणेश नेपालीको चाहिँ मृत्यु आत्मदाह गर्ने परिस्थिति, गणेश नेपाली, विवेक मण्डल, आश्विन राउत लगायतका आज मात्रै पनि रौतहटमा एकजना युवाले फेरि आत्मदाहको प्रयास गरेका छन्। यस्तो खालको परिस्थिति बन्दैछ राज्यको नीतिका कारणले, राज्यको व्यवहार र कार्यशैलीका कारणले भन्दा चाहिँ अनि हामीले सरकारको विरोध गरेको, राजनीति गरेको हुन्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसकी सांसद गीता गुरुङले सरकारले जनसरोकारका विषयहरूलाई स्टन्ट र फण्डा मार्फत विषयान्तरण गर्न खोजेको आरोप लगाउनु भएको छ। उहाँले सांसद गुरुङले प्रधानमन्त्रीलाई संसदमा उपस्थित भई सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन सभामुख मार्फत रुलिङको माग समेत गर्नुभयो। सांसद गुरुङले युवा नेतृत्वबाट ठूलो आशा गरिएको भए पनि वर्तमान सरकारको कार्यशैलीले सर्वसाधारणमा निराशा मात्र बढाएको उल्लेख गर्नुभयो।
संसदका प्रश्नहरूको जवाफ दिन सभामुखज्यू मार्फत रुलिङको माग गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ हाम्रै पुस्ताको प्रतिनिधि हुनुहुन्छ। देशभरिका युवाले तपाईँप्रति ठूलो आशा गरेका थिए। त्यही आशाको परिणामस्वरूप आज तपाईँ प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। तपाईँप्रतिको विश्वास केवल एउटा व्यक्तिमाथिको विश्वास होइन, युवा नेतृत्वमाथिको विश्वास हो। पुरानो राजनीतिक शैलीभन्दा फरक नेतृत्व दिने अपेक्षा हामी सबैको थियो, तर आज दुःखका साथ भन्नु परेको छ, त्यो आशा बिस्तारै निराशामा बदलिँदैछ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री सुविधा गौतमले आगामी आर्थिक वर्षमा सरकारले कुल 166वटा विधेयक संघीय संसदमा पेश गर्ने लक्ष्य राखेको जानकारी दिनुभएको छ। मन्त्री गौतमले नयाँ कानून निर्माण र मौजुदा ऐनको परिमार्जनका लागि सरकारले कार्यतालिका नै तय गरेको स्पष्ट पार्नु भएको छ। मन्त्री गौतमका अनुसार पेश गरिने विधेयकहरूमध्ये 97वटा नयाँ रहेका छन् भने 69वटा प्रचलित ऐनलाई संशोधन गर्न बनेका विधेयकहरू रहेका छन्। यस्तै बिजनेस नभएपछि एकैपटक संसद बैठक 2 साताका लागि स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद जगदीश खरेलले सरकारको सुरुवाती 100 दिन सुशासनका दृष्टिले सकारात्मक रहेको टिप्पणी गर्नुभएको छ। संसद बैठक आगामी साउन 14 गतेसम्मका लागि स्थगित भएको सन्दर्भमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद खरेलले बजेट पारित भई कानून निर्माणका प्रक्रियाहरू अघि बढिरहेको अवस्थामा सदन 14 दिनका लागि स्थगित हुनुलाई उहाँले सकारात्मक रूपमा लिनुभएको छ। यस अवधिलाई सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा जनताको घर दैलोमा पुग्ने र जनचासोका विषयहरू बुझ्ने अवसरका रूपमा उपयोग गर्नुपर्ने उहाँको भनाइ छ। सरकारको 100 दिने कार्यकालको समीक्षा गर्दै उहाँले छोटो अवधिमै ठूलो परिवर्तनको अपेक्षा गर्नु व्यवहारिक नहुने तर्क गर्नुभयो।
यो सदन सुचारू रूपले सञ्चालन भएर अब बजेट समेत पारित भइसकेको अवस्था र त्यस पछाडि अरू धेरै कानुन पनि बनाउने प्रक्रियाहरू पनि सुरु भएको र अरू थुप्रै कामहरू सदनबाट चाहिँ कानुन निर्माणको प्रारम्भ र त्यस पछाडि जनचासोका विषयमा जति पनि कामहरू हामीले चाहिँ सदन मार्फत गऱ्यौँ। अब सांसदहरूलाई सधैँभरि सदन बसिराख्नु पनि हुँदैन।
सरकारको नीति गति सुस्त भएको र अपेक्षित परिणाम नआएको जनगुनासोका सम्बन्धमा टिप्पणी गर्दै सांसद खरेलले जनताको धैर्यता र सुझावलाई आफूले सम्मान गर्ने बताउनुभयो। कतिपय त्रुटि र कमजोरीहरूलाई सुधार गर्दै सुशासनको यात्रालाई थप प्रभावकारी बनाउन सरकारलाई रचनात्मक दबाब दिने उहाँको भनाइ छ।
अब बाँकी समाचार। सरकार गठन भएको 100 दिन नाघिसकेको छ। जनताले अपेक्षा गरेका नतिजा अझै देखिन सकेका छैनन्। सरकारका विवादित निर्णय र कार्यशैलीमाथि लगातार प्रश्न उठिरहेका छन्, तर ती प्रश्नको केन्द्रमा भने प्रधानमन्त्री बालेन शाह भन्दा बढी राजसपाका सभापति रवि लामिछाने देखिएका छन्। सरकारको कामको जस अपजस किन रविले बोकिरहेका छन्? एक रिपोर्ट।
सरकारले आफ्नो हनिमुन पिरियड पूरा गरेको छ। देशको प्रधानमन्त्री अर्थात् सरकार प्रमुख बालेन शाह छन्, तर सरकारको कामको जस अपजसको सामना भने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले गर्नु परिरहेको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरिरहेको बेला प्रधानमन्त्री शाहले बीचैमा संसद बैठक बङ्खाने, आफैले ल्याएको नीति तथा कार्यक्रम राष्ट्रपतिले पढिरहँदा बैठक छोडेर हिँड्नुलाई संसदीय मर्यादासँग जोडेर आपत्ति जनाइयो, तर त्यसको सामना सभापति रविले गर्नु परेको थियो। सरकार बनेपछि लामो समयसम्म पनि देश र जनतालाई सम्बोधन नगरेका तर एकैपटक संसदमा पुगेर प्रधानमन्त्री बालेनले जेठ 17 गते सांसदसँगको प्रश्न उत्तरमा सहभागी भए, तर उनको पहिलो सम्बोधन नै विवादित बन्यो।
संसदीय अभ्यास विपरीत कुनै सिनेमा भन्दा फरक नपर्ने शैलीमा सहभागी भएका बालेनले सीमा सम्बन्धी विषयमा विवादित अभिव्यक्ति दिए। नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनेर उनले विवादित अभिव्यक्ति दिएका थिए। त्यसपछि सरकार र प्रधानमन्त्री बालेनको चौतर्फी आलोचना भयो। रासोपाका सांसदहरूलाई बचाउ गर्न भ्याइ नभ्याइ भयो। त्यसपछि प्रतिपक्षले संसद नै अवरोध गर्यो। लामो समयसम्म संसद नै चल्न सकेन। त्यसबेला रासोपा सभापति रवि लामिछाने भारत भ्रमणमा थिए। रवि स्वदेश फिर्ता भइसकेपछि प्रधानमन्त्रीले बोलाउनु पर्ने सर्वदलीय बैठक रविले नै बोलाए। लामो छलफलपछि केही सहज ढंगले संसद सञ्चालन भयो, तर अझै पनि यो विषय संसदमा उठिरहेको छ।
मुनिको यो भनाइमा सुस्तामा नेपालले अतिक्रमण गरेको आरोप लगाएर कालापानीमा भएको अतिक्रमणलाई ओझेलमा पार्न खोजेका छन्। यो परिस्थितिको जिम्मेवारी प्रधानमन्त्रीज्यूको भनाइबाट उत्पन्न भएको। यसर्थ यति लामो समयसम्म प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीज्यूले सदनमा आएर आफ्नो अभिव्यक्तिलाई फिर्ता लिई देशवासी समक्ष माफी माग्ने र संसदको रेकर्डबाट उक्त अभिव्यक्ति हटाउने माग लिई विरोध गर्दा पनि सम्बोधन नहुनु अत्यन्त दुःखद कुरा हो। यसर्थ सभामुख महोदय, म नेकपा एमालेको तर्फबाट प्रधानमन्त्रीज्यूको देशहित विपरीतको उक्त अभिव्यक्ति अविलम्ब फिर्ता लिँदै संसदको रेकर्डबाट हटाउन माग गर्दछु। साथै सो नहुन्जेलसम्म नेकपा एमालेको विरोध कायमै रहने जानकारी पनि गराउँछु।
तयारी बिना सरकारले सुरुवातमै सुकुम्बासी बस्तीमा डोजर चलायो। उनीहरूलाई 15 दिनभित्र व्यवस्थापन गर्ने भनियो, तर अहिले होल्डिङ सेन्टरमा सुकुम्बासीहरू बिचल्ली अवस्थामा छन्। किर्तिपुर स्थित होल्डिङ सेन्टर बाढी पसेर डुबानमा पर्यो। त्यस क्रममा त्यहाँको अवस्था बुझ्न गएका जेनजी अभियन्ता माजिद अन्सारी माथिको धरकपटले गर्दा सरकारको आलोचना भइरहेको छ। जेनजी आन्दोलनको जगमा आएको सरकार किन आफ्ना विरुद्ध बोल्नेहरूको मुख थुन्दैछ भन्ने प्रश्न होस् वा बस्तीमा डोजर चले छाती थाप्छु भन्ने सभापति रवि नै सुकुम्बासी व्यवस्थापनको विषयमा उठेको प्रश्नको सामना गर्नु परेको छ। गणेश नेपालीको आत्मदाहको घटनाले पनि सरकारको आलोचना भइरहेको छ। गृहमन्त्री सुदन गुरुङले संसद बैठकमा सम्बोधन गर्ने क्रममा यसको जिम्मेवारी काठमाडौँ महानगरको भएको भन्दै उम्किन खोजे, तर यो घटनाले सरकारको आलोचना भने रोकिएको छैन। त्यस्तै सञ्चार क्षेत्रलाई त्रसित पार्न केही मिडिया हाउसको गेटमै गाडी पार्किङ गरियो। त्यसको अनुसन्धान भइरहे पनि केही तथ्यले यो सरकारकै योजनामा भएको पुष्टि भइसकेको छ। प्रधानमन्त्रीको बोली मात्र होइन, सरकारका निर्णयका बारेमा उठ्ने प्रश्नहरू पनि रवितिर नै तेस्रिएका छन्।
आगामी दिनमा त्यस्ता कमी कमजोरीहरू भएका रहेछन्, आम जीवनबाट आएका रहेछन्, सरकारले यसमा कमी गर्यो, यसमा हतारो गर्यो, प्रक्रिया यहाँ मिच्यो, नियत त ठिक छ, तर प्रक्रिया पनि त महत्त्वपूर्ण कुरा हो। लोकतन्त्र भनेको त रिजल्ट मात्र होइन, प्रोसेस पनि हो, होइन? हामी त बुझ्छौँ ती चिजहरू। हामी अवश्य पनि रियलाइज गर्नुपर्ने विषयहरूलाई रियलाइज गर्छौँ मात्र होइन, त्यसलाई भविष्यमा अझ त्यति नदोहोरिउन् भन्ने कुरामा सचेत रहँदै अगाडि बढ्छौँ।
बालेन शाहलाई प्रधानमन्त्री बनाउने सत्तारूढ सांसदहरूको समेत पहुँच नहुँदा सांसददेखि आम सर्वसाधारणका प्रश्नको तीर रविमाथि नै तेस्रिएका छन्। सरकारको कामप्रति नागरिक त्यति सन्तुष्ट देखिँदैनन्। पुराना दलप्रतिको निराशालाई बालेनको भरोसामा परिणत गरेका जनतालाई सरकारले अपेक्षा गरे जस्तो नतिजा दिन सकेको छैन। संसदमा प्रतिपक्षदेखि सडकमा जनताले आक्रोश पोखिरहेका छन्। यता प्रतिपक्ष दलहरूले सरकारको 100 दिन पार गर्दा थप प्रश्न गर्ने बाटो पाएका छन्। यसमा सरकारको कामको उदाहरणका पात्र तिनै रवि परिरहेका छन्।
सामाजिक सञ्जालमा एउटा सानो भिडियोको अंश भाइरल छ। सरकार चलाएको 100 दिनमा हामी देखाउँछौँ कि सरकार कसरी चलाउने भन्ने। कसले भनेको अहिले ठ्याक्कै याद छैन, तर सत्तारूढ दलकै शीर्ष नेतामध्ये कोही पर्न सक्नुहुन्छ। हो, हामीले 100 दिनमा निकै ट्रेलर देख्यौँ। सुकुम्बासी बस्तीमा धुरु धुरु रोएका बालबालिका देख्यौँ, सुत्केरी देख्यौँ, बुढाबुढी देख्यौँ अनि होल्डिङ सेन्टरमा भएका अमानवीय हरकत देख्यौँ। होल्डिङ सेन्टरमा प्रश्न गर्दा नागरिक समातिएको देख्यौँ। नागरिकले आत्मदाह गर्दा माननीयहरूले प्रश्न उठाए, तर राज्यले जवाफको सट्टा माननीयहरूलाई संसदको रोस्टम प्रयोग गरेर मन्त्रीले धम्की दिएको पनि देख्यौँ। सिंहदरबारको गेटमा काखे बालक लिएर धरना बसेका नागरिकमाथिको दुर्व्यवहार पनि देख्यौँ। म राज्यको प्रहरी हुँ, कुनै अमुक शासकको प्रहरी होइन भन्दा हाकिम सामु कान समाएर उठबस गरेको पनि र गराएको पनि देख्यौँ। न्यायपालिकामा आफ्नो पकड बनाएर स्वार्थ अनुकूलका काम गराएको पनि देख्यौँ। सञ्चार माध्यममाथि धरपकड पनि देख्यौँ। जननिर्वाचित संस्थाको निरन्तर अपमान, नागरिकको शान्तिपूर्ण आलोचनालाई दण्डित गर्ने विद्रूप रूप र मनै राज्य हुँ भन्ने शैलीको चरित्र पनि देखिरहेका छौँ।
उसो त सरकारको कार्य सम्पादनमा सत्तापक्षकै नेता र कार्यकर्ता सन्तुष्ट देखिँदैनन्। यही विषयमा गत शनिबार र आइतबार करिब 4 घण्टा पार्टी सभापति लामिछाने र प्रधानमन्त्री शाहबीच छलफल भयो। हरेक प्रश्नको केन्द्रमा रहेका रविले बालेनलाई सुकुम्बासीदेखि सरकारका पछिल्ला गतिविधि र सँगै सचिवालयको अपरिपक्वताको विषयमा चासो राखेका थिए। जनताले सरकारबाट परिणाम खोजिरहेका बेला सत्ता पक्षभित्रै पनि समीक्षा र असन्तुष्टिका आवाजहरू सुनिन थालेका छन्। सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री शाहको कार्यशैली र मौनताको मार दलका सभापति लामिछानेले खेप्नु परेको वर्तमान अवस्थाले सरकारभित्रको गम्भीर राजनैतिक असन्तुलन र अपरिपक्वतालाई स्पष्ट पार्छ। मुख्य कार्यकारी पछाडि बस्ने र दलका शीर्ष नेताले चौतर्फी प्रहारको सामना गर्नुपर्ने यो विरोधाभासपूर्ण शैलीले सरकारको साख र उत्तरदायित्वमाथि नै प्रश्न उठाएको छ। जनआक्रोश र प्रतिपक्षको दबाव बढिरहेका बेला सरकारले केवल बचाउ र स्पष्टीकरणमा समय गुजार्नुको साटो तत्काल आफ्नो कार्यशैली सच्याएर परिणाममुखी काम गर्न नसके यसको गम्भीर राजनैतिक मूल्य सिंगो पार्टीले नै चुकाउनु पर्ने निश्चित छ। अब सरकार आलोचनाबाट बाहिर निस्किएर परिणाम दिन सफल हुन्छ वा हुँदैन, त्यो नै एक्सप्रेस वेमा हिँडेको सरकारको परीक्षा हुनेछ।
सुशासन र अराजकतालाई जरैबाट फाल्न देशमा नयाँ सरकार निर्माण भएको छ। तर त्यही सरकार सत्ता र शक्तिको दुरुपयोगमा लागेर आफैले अराजकता निम्त्याउँदा राज्यमा आतंक फैलिने खतरा बढेको छ। एक रिपोर्ट।
गत सोमबार देशभर नै खैलावैला हुने गरी शङ्कास्पद ढङ्गले सञ्चार गृह, सुपरमार्केट र नेताका घरका गेटमा बेवारिसे तरिकाले गाडी पार्क गरिएको विषयले राजनीतिक मोड लिएको छ। प्रश्न गर्ने सञ्चार माध्यम र प्रमुख प्रतिपक्षी दलका सभापतिकै घर अघि तेर्सिएको गाडीले संशय निम्त्याउँदा राजनीतिकरण मात्रै लिएको छैन, यसले राज्य र प्रतिपक्षबीच नै अराजकताको होडबाजी चल्दा केही दिन अघि सञ्चार गृह अघिल्तिर देखिएका दृश्यहरू बुधबार सिंहदरबारकै गेट अघि समेत देखिएको छ। सोमबार बिहानदेखि एकाएक देशका विभिन्न मिडिया हाउस अघि आवत जावतमा नै समस्या हुने गरी गाडी पार्क गरिएपछि यसलाई आतंककै रूपमा हेरिएको थियो। त्यसरी पार्क गरिएका सवारी साधन सत्तापक्षकै नेताको नाममा समेत रहनुको तथ्य भेटिनु र गाडी पार्क गर्ने व्यक्ति प्रहरीकै गाडी चढेर जानुले पनि यसलाई राज्यद्वारा सिर्जित आतंकको रूपमा व्याख्या भइरहेको छ। अराजक शैलीमा पार्क गरिएका सवारी साधन हटाउन प्रहरीलाई गुहारे पनि खासै तदारुकता नदेखाउनु थप आश्चर्यको विषय बन्यो। ढिला गरी प्रहरी घटनास्थलमा त पुगे, तर गाडी राख्ने व्यक्ति र त्यसको उद्देश्यबारे केही चासो राखेन। बरु प्रहरीले अव्यवस्थित तरिकाले राखेको गाडी हटाउने मामिलामा पनि सक्रियता नदेखाउँदा कान्तिपुर टेलिभिजनले त आफैले क्रेन झिकाएर उक्त गाडी बगीखानामा बुझाएको थियो। अझ त्यसरी बगीखानामा बुझाइएको सवारीको धनीलाई केरकार गर्नुको सट्टा सामान्य 500 रुपियाँको चिट थमाएर गाडी जिम्मा लगाइदिएपछि यसमा राज्य निकटहरूकै संलग्नता रहेको छर्लङ्ग भएको विपक्षी दलहरूको ठहर छ। फलत संसदको रोस्टमबाटै उनीहरूले सरकारमाथि ठाडो आरोप लगाएका छन्।
त्यो राज्य विरुद्धको अपराध हो कि होइन? त्यो सार्वजनिक ठाउँमा चाहिँ सवारी आवागमनलाई चाहिँ अवरोध पुर्याउने गरी पार्किङ गरिएको कुरा जाना जानी त्यो पनि नियतवश ढङ्गले त्यो फौजदारी अभियोग हो, फौजदारी अपराध हो, त्यो सार्वजनिक अपराध हो। सार्वजनिक अपराध र फौजदारी अपराधमा मुद्दा लाउनु पर्नेमा सामान्य 500को चिट काटेर छोड्ने त्यो खालको काम भएको छ। तर आज त्यही विषयमा यो राज्य आतङ्क भयो भन्दा चाहिँ अनुराग साथीहरूलाई चाहिँ धरपकड गर्ने, पुलिसले प्रहरीले लाठी चार्ज गर्ने, अहिले थुन्ने, यो राज्य आतङ्कको पराकाष्ठा भएन?
नियतवश सार्वजनिक सडकमा आवागमनमै अवरोध पुर्याउने गरी पार गरेको सवारीलाई सार्वजनिक मुद्दा लगाउनुको साटो 500 रुपियाँको चिट काटेर सामान्य कारवाही गरेर छोड्नुले प्रहरीमाथि नै प्रश्न उठाएको छ। प्रहरीले सरकारको दबावमा परेर पारदर्शी ढङ्गले निष्पक्षता काम गर्न नसकेको आवाज यतिखेर खरो रूपमा उठिरहेको छ। आवश्यक छानबिन नगरी यसलाई सामान्य घटनाको रूपमा सामसुम पार्न खोजिएपछि सांसदहरूले हात जोडेर नै सत्य तथ्य बाहिर ल्याउन प्रहरीलाई आग्रह गरिरहेका छन्।
म अहिले पनि भन्छु, साथीहरूले अहिले पनि केही माल खाएरै काम गर्छन् कि क्या? यस्तो बुद्धि चाहिँ कहाँबाट आउँछ?
भनेको सुल्फे सिंहदरबारतिर त्यो सुल्फाको बास्ना आउन थाल्यो।
होइन, नत्र यस्तो गतिविधि कसैले गर्छ? राज्यको अभिन्न सर्भर डाउन गर्ने अनि गाडी ल्याएर पार्किङ गर्ने, त्यो पनि प्रहरीकै गाडी चढेर आएर पार्किङ गर्ने रे क्या, फेरि प्रहरीकै गाडीमा फर्किनु। अनि त्यो मान्छे को हुन् भन्दाखेरि सर्भर डाउन गरिदिने, अहिलेसम्म पुलिसले रिपोर्टै नदिने। प्रहरी साथीलाई मेरो अपिल छ, दसौँला जोडी बिन्ती छ, तपाईँ सबैको साझा प्रहरी हो, कुनै सत्ताको गुलाम होइन। त्यो भए हुनाले प्रहरी साथीहरूलाई अपिल छ, सत्य कुरा बाहिर ल्याउनुहोस्।
गाडी आतंकपछि सत्ता सञ्चालन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि दुई धारमा विभाजित देखिन्छ। सभापति रवि लामिछाने सहितका केही नेताहरू यस्ता गतिविधि गर्नेमाथि छानबिन गरी कडा कारबाही हुनुपर्ने अडान राखिरहेका छन् भने प्रधानमन्त्री बालेन्द्र शाह निकट व्यक्तिहरू यसलाई बेवास्ता गर्ने नियतमा देखिन्छन्। पार्टी स्थापनादेखिकै नेता मनिष झाले राज्यकै संरक्षणमा सञ्चार माध्यम र अन्य ठाउँमा अव्यवस्थित पार्किङ गरिएकोतर्फ इङ्गित गर्दै उक्त कार्यप्रति घोर आपत्ति जनाइसकेका छन्। राज्यले नागरिकको चिन्ता निराकरण गर्नुपर्नेमा राज्य आफैले थप आतंकित बनाउन नहुने तर्क उनले गरेका छन्। तर रासोपाका पूर्व केन्द्रीय सदस्य रहेका तथा बालेन निकट मानिने मधुसूदन ढकालले पार्किङ व्यवस्थित नहुँदा कति गाह्रो हुने रहेछ भन्ने साङ्केतिक जानकारी दिन यस्तो गरिएको हुन सक्ने भन्दै यो विषयलाई सामान्यीकरण गरेका थिए। तर महामन्त्री विपिन आचार्यले घटना घटेको साँझ नै विज्ञप्ति निकालेर आपत्ति जनाएका थिए। त्यसमा स्वयं सभापति लामिछानेले नै अहिले छानबिन हुनुपर्ने र जो कोही भए पनि कारवाहीको दायरामा ल्याउनुपर्ने राय राखिसकेका छन्।
पार्टीले एकदमै गम्भीरतापूर्वक जुन विज्ञप्ति प्राप्त भएको छ, पार्टीले भनेको छ, त्यसमा गम्भीरता तपाईँहरूले हेर्नुभयो होला, हामीले जुन ढङ्गले त्यसमा भनेको छ। त्यस कारणले यसलाई अब इन्स्टेन्टली के गरियो, तत्काललाई के गरियो त्यो बेग्लै कुरा हो, तर यो घटनालाई हेर्ने दृष्टिकोण पार्टीको त स्पष्ट छ। त्यस कारणले यो स्पष्ट दृष्टिकोणका साथ हामी यसमै अडिग छौँ। तत्काललाई छोडियो कि समाइयो कि के मुद्दा लाग्यो कि लागेन त्यो बेग्लै कुरा हो, तर इन्टायर यो जुन प्रवृत्ति भयो, जुन चिज देखियो त्यो अस्वाभाविक भएको हुनाले यसप्रति पार्टी जुन विज्ञप्ति मार्फत पार्टीले भनेको छ, पार्टी यसमा अडिग छ।
रासोपामा अधिकांश नेता तथा सांसदहरू पत्रकार पृष्ठभूमिकै छन्। यसरी राज्यको चौथो अङ्गका रूपमा रहेको सञ्चार क्षेत्रमाथि राज्यले आफ्नो शक्तिको दुरुपयोग गरेर लगाउन खोजेको अङ्कुशले जगदीश खरेल, राजीव खत्री, प्रमोद न्यौपाने जस्ता नेताहरूमाथि समेत नैतिक प्रश्न उठाएको छ। अराजक गतिविधिमाथि एक्सन नलिँदा राज्यले नै सिकाएको कार्यशैलीलाई प्रतिपक्षी दल आबद्ध नेता तथा कार्यकर्ताले बुधबार सिंहदरबार अघि देखाएका छन्। मुलुकमा विधिको शासन स्थापना गर्ने र व्यथिति अन्त्य गर्ने मुख्य जिम्मेवारी बोकेको सरकार र त्यस मातहतका निकाय नै अराजकताको मतियार बन्नु लोकतान्त्रिक प्रणालीमाथिको गम्भीर चुनौती हो। प्रेस स्वतन्त्रता र आम नागरिकको दैनिक आवागमनलाई कुण्ठित पार्ने गरी गरिएका यस्ता हरकतलाई फितलो कानुनी कारबाहीका नाममा ढाकछोप गरिनुले राज्यको नियतमाथि नै ठूलो संशय पैदा गरेको छ। यदि सरकारले आफ्नो कमजोरी सुधार्नुको साटो शक्तिको आडमा ढाकछोप गर्ने र प्रतिपक्षले पनि त्यसैको सिको गर्दै अराजकतालाई राजनीतिक हतियार बनाउने हो भने मुलुक चरम द्वन्द्व र कानुनी शून्यताको दलदलमा फस्ने निश्चित छ। तसर्थ सरकारले यस्ता क्रियाकलापमा संलग्न जो कोहीलाई पनि दलीय आबद्धता वा शक्तिको प्रभावभन्दा माथि उठेर कानुनी कठघरामा उभ्याउनै पर्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नक्कली शरणार्थी प्रकरणमा कारागारमा रहेका बेचन झा रिहा भएका छन्। 2 वर्षदेखि सुन्दारा कारागारमा रहेका उनी कानुनी प्रक्रिया पूरा गरेर आज रिहा भएका हुन्। हिजो जिल्ला अदालत काठमाडौँले उनलाई ठगी मुद्दामा 1 वर्ष कैद र 10,000 जरिवाना सजाय निर्धारण गरेको थियो। तोकिएको अवधिभन्दा दोब्बर बढी कैद भुक्तान गरिसकेका उनी आज रिहा भएका हुन्। काठमाडौँ जिल्ला अदालतका प्रवक्ता शिव खतिवड़ाका अनुसार उनलाई रिहा गर्नका लागि हिजो साँझ नै कारागार कार्यालयलाई पत्र लेखिएको थियो। उनी 2081 साल असार 14 गते पक्राउ परेका थिए। उनी विरुद्ध सम्पत्ति शुद्धिकरण विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि मुद्दा छ। अदालतको आदेश बमोजिम उनले आज नै यी दुवै आयोगमा पनि प्रक्रिया पूरा गरी रिहा हुनेछन्। जेनजी आन्दोलनको बलमा राज्य सत्ताको नेतृत्वमा पुगेका बालेन्द्र शाह विरुद्ध अहिले तिनै जेनजीहरू सडकमा उत्रिन थालेका छन्। हिजो आफै आन्दोलन गरेर बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने आधार निर्माण गरेका जेनजी अभियन्ताहरू आज त्यही सरकार विरुद्ध सडकमा उत्रिएर राजीनामा माग्न थालेका छन्। एक रिपोर्ट।
बालेन्द्र शाहको राष्ट्रिय राजनीतिमा चमत्कारिक उदयदेखि राज्य सत्ताको नेतृत्वसम्म पुग्नुमा सबैभन्दा ठूलो भूमिका कसैको थियो भने त्यो हो गत वर्ष भदौमा भएको जेनजी आन्दोलन। विभिन्न जेनजी समूह र अभियन्ताहरूबाट छेडिएको यस्तो विद्रोह जसले 24 घण्टामै देशलाई राज्यविहीनताको अवस्थामा पुर्याएको थियो, जसमा वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह प्रत्यक्ष वा परोक्ष रूपमा जोडिएका थिए। त्यही आन्दोलनकै बलमा बालेन्द्र शाह एकाएक राष्ट्रिय राजनीतिदेखि शक्ति केन्द्रको केन्द्र बिन्दुमा आइपुगे, जहाँ उनी जेनजी आन्दोलनको 6 महिनापछि देशको शक्तिशाली प्रधानमन्त्री समेत बन्न सफल भए। यति छोटो समयमै शाहलाई यहाँसम्म पुर्याउने आधार त्यही जेनजी आन्दोलन र जेनजी युवाहरू नै थिए। तर विडम्बना नै भन्नुपर्छ, जसले देशको प्रधानमन्त्री बन्ने प्रस्थान बिन्दु निर्माण गरिदिएको थियो, अर्थात् प्रधानमन्त्री शाहको शासकीय कार्यशैली र कदम विरुद्ध जेनजी अभियन्ताहरू सडकमा उत्रिन थालेका छन्। यति मात्र होइन, उनीहरूले प्रधानमन्त्री शाहको राजीनामा समेत मागिरहेका छन्।
बालेन सरकारले नैतिकताको आधारमा नागरिकको हत्या गर्ने सरकार छ। यो सरकारले चाहिँ निशर्त हिसाबले चाहिँ आफ्नो नैतिकता देखाउँदै राजीनामा दिनुपर्छ।
प्रधानमन्त्री शाह नेतृत्वको सरकारको कार्यशैली र कार्यसम्पादनमा प्रतिपक्षी दल वा पुराना राजनैतिक दलहरूले प्रश्न उठाउनु, आलोचना गर्नु र विरोध गर्नु स्वाभाविक मान्न सकिन्छ। तर जसको बलमा सरकार बनेको थियो वा जुन जगमा सरकार गठन भएको थियो, आज त्यही जग हल्लिनुलाई अस्वाभाविक रूपमा हेरिएको छ। जहाँ प्रश्न गरेकै भरमा जेनजी अभियन्ताहरूमाथि गरिएको व्यवहारदेखि आन्दोलनका मुद्दामा गरिएको उपेक्षाले सरकारको नियत र कार्यशैलीमाथि विभिन्न कोणबाट व्याख्या विश्लेषणहरू भइरहेका छन्। दिनौँजसो माइतीघरमा हुँदै आएको सरकारको विरोध र जेनजी अभियन्ताहरूले सामाजिक सञ्जालदेखि सडकसम्म गरिरहेको निरन्तरको खबरदारीले अहिले सरकारमाथि गम्भीर प्रश्नहरू उठिरहेका छन्, जसको व्यापक रूपमा अन्तर्राष्ट्रिय स्तरमा समेत चर्चा भइरहेको छ। विशेष गरी भारतीय मिडियाहरूले मिहिन रूपमा यसको कभरेज गरिरहेका छन्, जसका कारण सरकारको जेनजी प्रतिको रवैयालाई लिएर विभिन्न शङ्काहरू उब्जिरहेका छन्। राज्य सत्ताले आलोचना र विरोध सुन्न नसक्नु लोकतान्त्रिक प्रणालीकै उपहास भएको विश्लेषणहरू समेत भइरहेका छन्।
अहिले भाष्य ती युवाहरूलाई साथमा लिएर जान हिजो राष्ट्रपालाई नै एउटा भोट हाले, त्यो के कारणले भन्दा के पनि भएको छैन, अब यसले राम्रो गर्छ भनेर जुन अलिकति महत्वाकांक्षासहित भोट हालेका मान्छेलाई अरू निराशामा जान नदिनलाई अघि नै मैले भनिसकेको छु, सबैको काम हो।
बालेन सरकार गठनदेखि अहिलेसम्म जेनजी आन्दोलनका क्रममा विभिन्न समूहको नेतृत्व गरेका अभियन्ताहरूले सरकारको स्वस्थ आलोचना गर्दै आएका थिए। उनीहरूले सरकारका राम्रा कामको प्रशंसा र गलत कामहरूको विरोध गर्दै आएका थिए। तर पछिल्लो समय सरकार आफै राज्य शक्तिको आडमा स्वस्थ विरोध गरिरहेकाहरूमाथि हस्तक्षेप र धरकपटमा उत्रियो। त्यसपछि जेनजी अभियन्ताहरू झन आक्रोशित हुन थालेका छन्। सामाजिक सञ्जालदेखि सडकसम्म उनीहरू सरकार विरुद्ध उत्रिएका छन्। गत शनिबार किर्तिपुरस्थित राधास्वामी सत्सङ्ग व्यास नेपालमा सुकुम्बासीहरूका लागि स्थापना गरिएको होल्डिङ सेन्टरमा बाढी पसेपछि उनीहरूको अवस्था बुझ्न गएका जेनजी अभियन्ताहरूमाथि प्रहरीले अस्वाभाविक धरकपट गर्यो, जसमा जेनजी अभियन्ता माजिद अन्सारी, सरिस्मा थापा र नेसनल घतानीलाई प्रहरीले नियन्त्रणमा समेत लियो। मजिद अन्सारीलाई होल्डिङ सेन्टरको गेटमै प्रहरीले कुटपिट गरेर उनीसहित अरूलाई अपशब्द बोल्दै गिरफ्तार गर्यो। यो घटनापछि जेनजी अभियन्ताहरूले सरकार विरुद्ध आगो ओकल्न थालेका छन्।
बुझ्न जाँदा केही प्रश्नहरू उठाउँदा उहाँलाई चाहिँ जसरी धरपकड गरियो, जसरी चाहिँ उहाँले चाहिँ हानियो, जसरी चाहिँ सबैजना घेरेर चाहिँ सुरक्षा निकायले चाहिँ पिटेको छ, उहाँले चाहिँ लगेको छ, यो भनेको त सरासर अमानवीय, मानवाधिकारको हनन र नेपालको फन्डामेन्टल राइट्सकै हननको कुराहरू हो। र एउटा नागरिकले त्यो पनि लोकतान्त्रिक देशमा, त्यो पनि हामी कन्फिडेन्ट डेमोक्रेटिक नेसनको रूपमा चाहिँ हामीले इस्टाब्लिस गर्न प्रयास गरिरहँदा यस्ता खालका चरित्रहरू देखिनु भनेको यो अहिलेको सत्ता चाहिँ झन् अधिनायकवादतर्फ चाहिँ उन्मुख भएको चाहिँ हो।
यस क्रममा जेनजी अभियन्ता रक्षा बोमले त बालेन सरकारको शैलीलाई अधिनायकवादको संज्ञा दिएकी छन्। यस्तै प्रहरीको कुटपिटमा परेका माजिद अन्सारी, अभियन्ता तनु सरिस्मा थापा लगायतहरू सरकारप्रति आगो ओकलिरहेका छन्। सरकार विरुद्ध बोलेकै भरमा र प्रश्न गरेकै भरमा यसरी राज्य शक्तिको दुरुपयोग गर्नु लोकतान्त्रिक मूल्य मान्यताकै चिरहरण गर्नु सरह हो। आफ्नो कार्यशैली र शासन शैलीमा सुधार गर्नुको सट्टा शक्तिको आडमा मुख बन्द गर्न खोज्नुले सरकारको स्वेच्छाचारितालाई छर्लङ्ग पारिदिएको छ। आफ्ना कमजोरी सुधार्नुको सट्टा राज्य शक्तिको मातमा असहमतिलाई दबाउन खोज्ने अधिनायकवादी शासकीय शैलीले सरकारलाई झन कमजोर र अलोकप्रिय बनाउने निश्चित छ। जुन युवा शक्तिले सत्ताको शिखरमा पुर्याउने प्रस्थान बिन्दु तय गरेको थियो, तिनैमाथि गरिने दमनले कतै सरकार अधिनायकवादतर्फ जान खोजेको त होइन भन्ने शङ्का पनि पैदा गरेको छ। यति मात्र होइन, यस्ता हरकतले अन्ततः सत्ताको बहिर्गमनलाई पनि सहज बनाइदिन्छ भन्ने गम्भीर यथार्थलाई सरकारले समयमै आत्मसात गर्नु आवश्यक देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्ला वर्षहरूमा प्राकृतिक विपदहरूको प्रकृति र तीव्रता अत्यन्तै फेरिएको छ। देशमा हुने 80 देखि 90% विपदहरूको मूल कारक जलवायु परिवर्तन नै रहेको पाइएको छ। तर चिन्ताको विषय के छ भने जलवायु परिवर्तनका कारण मुलुकले बेहोर्नु परेको अरबौंको आर्थिक र सामाजिक अर्थात् गैर आर्थिक हानि नोक्सानीको कुनै एकीकृत तथ्याङ्क सरकारसँग छैन, जसका कारण अन्तर्राष्ट्रिय जलवायु कोषहरूबाट नेपालले पाउनुपर्ने ठूलो मात्राको क्षतिपूर्ति र न्याय गुम्ने खतरा बढेको छ। एक रिपोर्ट।
मनसुनको नियमित लय बिग्रिनु, कतै सुक्खा त कतै अतिवृष्टि हुनु, हिमालयमा तीव्र गतिमा हिउँ पग्लनु र तराईमा तातो हावाको कडा लहर चल्नु, यी अब सामान्य मौसमका चक्र मात्र रहेनन्, बरु जलवायु परिवर्तनका प्रत्यक्ष र भयावह रूप हुन्।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको विपद पोर्टलका अनुसार नेपालले विगत 13 वर्षमा जलवायुजन्य विपदका कारण करिब 53 अर्ब रुपियाँ बराबरको प्रत्यक्ष आर्थिक क्षति बेहोरेको छ। यसको अर्थ नेपालले वर्षेनी औसतमा 4 अर्ब रुपियाँभन्दा बढीको प्रत्यक्ष नोक्सानी बेहोरिरहेको छ, जसमा कृषि क्षेत्रमा मात्रै वर्षेनी 2 अर्ब, भौतिक पूर्वाधारतर्फ 2.5 अर्ब र व्यक्तिगत आवासमा 50 करोडदेखि 1 अर्ब रुपियाँ बराबरको वार्षिक हानि हुने गरेको अनुमान छ। तर भौतिक क्षतिभन्दा गहिरो घाउ बनेको मानसिक तथा वातावरणीय अर्थात् गैर आर्थिक हानि नोक्सानीको भने राज्यसँग कुनै मापन नै छैन। गैर सरकारीको तर्फबाट मेलम्ची बाढी बाहेक अन्य विपदका घटनाको गैर आर्थिक हानि नोक्सानीको अध्ययन गरिएको पाइँदैन। एउटा पुल बग्दा त्यसको आर्थिक मूल्याङ्कन त तत्काल होला, तर त्यसले गर्दा वारिपारीका मानिसले पाएको दुःख, शैक्षिक अवरोध र मानसिक तनाव जस्ता गैर आर्थिक हानि नोक्सानीको प्रणालीबद्ध अभिलेखीकरण नेपालको राष्ट्रिय अकाउन्टिङ सिस्टममा नभएको विज्ञको भनाइ छ।
पछिल्लो 13 वर्षको तथ्याङ्क विश्लेषण गर्दाखेरि चाहिँ 53 अरब बराबरको क्षति नेपाललाई भएको छ जलवायुजन्य कारणले गर्दाखेरि। जलवायुजन्य हानि नोक्सानीका कारणले भन्दाखेरि जलवायुजन्य हानि नोक्सानले, बाढीले, पहिरोले, हिमताल विस्फोटले, होइन, हावाहुरीले, चट्याङले, सुक्खा खडेरीले गर्दाखेरि चाहिँ हाम्रो कृषि प्रणालीमा असर गरेको छ, वन वनस्पतिमा असर गरेको छ। त्यो सम्पूर्णमा जे असर भयो नि त्यसको बन्डलिङ रूप भनेको चाहिँ 53 अरब बराबरको क्षति भयो भने त्यो आर्थिक क्षति भयो।
यस्तै डढेलोका कारण वर्षेनी लाखौं हेक्टर वन र जैविक विविधता नष्ट हुँदा पारिस्थितिकीय प्रणाली नै सङ्कटमा परेको छ। बाढी र पहिरोका कारण थातथलो गुमाएका नागरिकहरूको मानसिक पीडालाई आर्थिक रूपमा मूल्याङ्कन गर्न सकिएको छैन। प्रकृति रिसोर्सेस सेन्टरको प्रतिवेदन अनुसार मेलम्ची बाढीपछि 85% प्रभावितहरू मनोसामाजिक समस्याबाट ग्रसित छन्, जसमध्ये 70%मा डिप्रेसन र 57%मा चिन्ता सम्बन्धी समस्या देखिएको छ। तर राज्यको नीतिले भौतिक संरचनाको क्षतिलाई मात्रै नोक्सानीको दायरामा राखेको छ। वन तथा वातावरण मन्त्रालयका सहसचिव डाक्टर महेश्वर ढकाल सरकारी प्रक्रियाहरूलाई सरलीकृत गर्दै स्थानीय स्तरमा स्रोत पुर्याउनु पर्ने र हरेक 5 वर्षमा हानि नोक्सानीको अवस्था झल्काउने आउटलुक रिपोर्ट प्रकाशन गर्नुपर्नेमा जोड दिन्छन्।
जलवायु सम्बन्धी जति पनि हानि नोक्सानीका कामहरू छन्, अब तिनीहरूलाई सम्बोधन गर्नको लागि नेपाल सरकारले अब विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट गर्ने गरी व्यवस्थापन गरेको हो। यद्यपि त्यो प्राधिकरणले जलवायुजन्य जोखिम र जलवायु बाहेक अन्य जोखिमहरू पनि हेर्ने गर्दछ।
पछिल्लो समय विश्वव्यापी रूपमा स्थापना भएको the fund for responding to loss and damage हानि नोक्सानी कोषमा हाल करिब 700 मिलियन अमेरिकी डलर उपलब्ध छ। विकास उन्मुख राष्ट्रहरूले यसबाट 5 देखि 20 मिलियन अमेरिकी डलरसम्मको सहायता पाउने बाटो त खुलेको छ, तर त्यसका लागि विपद जलवायु परिवर्तनकै कारण भएको हो भन्ने वैज्ञानिक पुष्ट्याइ र बलियो तथ्य आवश्यक पर्छ।
क्षति र नोक्सानी, लस एन्ड ड्यामेज भनेर जलवायु परिवर्तनको असर बढ्दै जाँदाखेरि त्यसले यो कार्बन उत्सर्जन जति बढ्दै जान्छ त्यति धेरै तापमान वृद्धि हुँदै जाँदाखेरि त्यसबाट हामीले चाहिँ जुन समस्यासँग जुझ्नको लागि जुन अनुकूलन गर्नुपर्ने थियो त्यो अनुकूलन हुन सक्ने क्षमता कम हुँदै गइसकेपछि अब क्षति चाहिँ अन्तिम अवस्थामा पुगे होइन, जसलाई हामी क्षति र नोक्सानी भन्यौँ।
सरकारको विपद पोर्टलको तथ्याङ्क अनुसार नेपालमा वार्षिक औसत 3500 भन्दा बढी विपदका घटनाहरू हुने गरेका छन्। पहिरो, बाढी र चट्याङका कारण मात्रै वार्षिक सरदर 300 भन्दा बढी नागरिकले ज्यान गुमाउँछन्। मनसुन ढिलो बाहिरिने वा छिटो अवधिमा मुसलधारे वर्षा हुँदा जलविद्युत आयोजना र धानबालीमा ठूलो नोक्सानी पुग्ने गरेको छ। विपद व्यवस्थापन प्राधिकरणकी प्रवक्ता शान्ति महतका अनुसार नियमित हुने विपदबारे मानिस सजग भए पनि जलवायु परिवर्तनका कारण अचानक आउने नयाँ प्रकृतिका विपदका कारण क्षति अझ धेरै बढेको छ।
मनसुन भनेपछि चाहिँ जेनरली फ्रिक्वेन्टली पानीहरू परिरहने, जमिनहरू चाहिँ रसिलो भइराख्ने खालको हुन्थ्यो भने अहिले चाहिँ मनसुन अवधिमा पनि कतिपय ठाउँहरूमा चाहिँ एक एक ठाउँ मात्र हाई डेन्सिटीमा पर्टिकुलर एरियामा चाहिँ ठुलो वर्षा हुने र कतै फेरि खडेरी हुने, कतै खडेरी, कतै अतिवृष्टि, कतै अनावृष्टिहरू हुने, त्यो पनि भएको भएर त्यो पनि एउटा जलवायु परिवर्तनको असरको कारण भन्न सक्छौँ भने यता अर्को आइस मेल्ट हुने कुराहरू पनि, जस्तो हाम्रो हिम श्रृङ्खलाहरूमा चाहिँ त्यहाँ अलिकति यो सिजनमा बढी हिट भयो भने चाहिँ त्यहाँबाट चाहिँ हिउँ पग्लेर फेरि तर हिमतालहरू विस्फोट हुने समस्याहरू पनि अहिले आएकै छ।
जलवायु परिवर्तनका कारण उत्पन्न यो सङ्कटको दिगो समाधानका लागि नेपालले अब दयाको भिख मागेर होइन, जलवायु न्यायको कोणबाट आफ्नो अधिकार स्थापित गर्न आवश्यक छ। त्यसका लागि देशका 753वटा स्थानीय तह, प्रदेश र केन्द्र सरकारलाई जोडेर एकीकृत व्यवस्थापन सूचना प्रणाली र वैज्ञानिक तथ्याङ्क प्रणाली विकास गर्न ढिलाइ भइसकेको छ।
विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन अन्तर्राष्ट्रिय कोषहरूबाट लाभान्वित हुन पनि सही र वैज्ञानिक तथ्याङ्कको दस्तावेज हुनु आवश्यक छ।
इलामको चुलाचुली गाउँपालिकामा कार्यरत इन्जिनियर छैटौं तह दिलीराज खड्का 6 लाख रुपैयाँ घुससहित पक्राउ परेका छन्। अख्तियारको इटहरी स्थित कार्यालय र टंगालको संयुक्त टोलीले खड्कालाई आज नियन्त्रणमा लिएको हो। आयोगका अनुसार खड्काले पुलको रिडिजाइन स्वीकृत गराइदिने तथा ठेक्काको भुक्तानी प्रक्रियामा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग घुस मागेका थिए। सेवाग्राहीबाट 6 लाख रुपैयाँ घुस लिइसकेको अवस्थामा झापाको दमक नगरपालिका 9 स्थित एक खाजा घरबाट उनलाई नियन्त्रणमा लिइएको हो।
अब बाँकी समाचार। सांसदहरूले खाना पकाउने एलपी ग्यासको आपूर्ति, गुणस्तर, सुरक्षा र अनुदान प्रणालीका विषयमा चासो व्यक्त गरेका छन्। बैठकमा बोल्ने अधिकांश सांसदहरूले ग्यास सिलिन्डरको सुरक्षा मापदण्ड, उपभोक्ता ठगिने गरेको गुनासो र परनिर्भरता घटाउने उपायहरूका बारेमा सरकार र सरोकारवालाहरूको ध्यानाकर्षण गराएका हुन्। संघीय संसद अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आज बसेको बैठकमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रकाश पाठकले घर घरमा राखिएका ग्यास सिलिन्डरको सुरक्षा मापदण्डका विषयमा नागरिक स्तरमा त्रास रहेको बताउनुभयो। पाठकले सिलिन्डरभित्र हुने लेदोका कारण उपभोक्ताहरू ठगिएको र हालै कार्यान्वयनमा आएको आधा सिलिन्डरको व्यवस्थाले थप अन्यल सिर्जना गरेको उल्लेख गर्नुभयो।
विषयमा चासो र चिन्ता धेरै छ। घर घरमा बम राखेका छौँ भन्ने कुराहरू विभिन्न सञ्चार माध्यमबाट अथवा कहीँ कतै ती कुराहरू सुनिन्छ। यसको व्यवस्थापनमा सम्बन्धित निकायले चाहिँ कसरी ध्यान दिइरहेको छ, एउटा चासो चिन्ता मेरो। अर्को, सिलिन्डरभित्रको लेदोले उपभोक्ताहरू ठगिएको भन्ने गुनासो व्यापक छ तल्लो तहमा।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बजारमा देखिएको एलपी ग्यासको आपूर्ति असहजता हटाउन पुनः 14.2 केजीकै सिलिन्डर कार्यान्वयनमा ल्याएको जानकारी दिनुभयो। मन्त्रालयका सचिव कृष्णबहादुर राउतले आपूर्ति प्रणालीलाई सहज बनाउन र ढुवानी लागत घटाउन यस्तो निर्णय गरिएको स्पष्ट पार्नुभयो।
निगमलाई प्राप्त हुने मूल्यको आधारमा पछिल्लो 5 वर्षको एलपी ग्यासको प्रति सिलिन्डर नाफा नोक्सानको अवस्था पनि अलिकति यो प्रस्तुत गर्न लागेका छौँ हामीले, जसमा हाम्रो आर्थिक वर्ष 77-78 मा त्यो वर्षभरि विभिन्न चाहिँ मूल्य कायम भयो, जसमा चाहिँ मिनिमम 1400 देखि म्याक्सिमम 1425 सम्म प्रति सिलिन्डर मूल्य कायम भएको थियो।
नेपाल एलपी ग्यास उद्योग संघका पूर्व अध्यक्ष शिवप्रसाद घिमिरेले खाना पकाउने एलपीजी ग्यासमा सरकारले दिँदै आएको अनुदानलाई परिमार्जन गरी लक्षित वर्ग केन्द्रित बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले आम उपभोक्तालाई सरल मूल्यमै ग्यास बिक्री गरी विपन्न वर्गलाई क्यासब्याक मार्फत अनुदान उपलब्ध गराउनु पर्ने प्रस्ताव गर्नुभएको छ। सांसदहरूले नेपाल धितोपत्र बोर्ड सेवनसँग पुँजी बजारको दीर्घकालीन रणनीति, बजार सुधार, विदेशी लगानी आकर्षण, कर्पोरेट गभर्नेन्स र लगानीकर्ताहरूको विश्वास अभिवृद्धि गर्ने बारे स्पष्ट कार्ययोजना माग गरेका छन्। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा उनीहरूले सेवनसँग स्पष्ट खाका माग गरेका हुन्। सांसदहरूले सर्ट सेलिङ, नयाँ वित्तीय उपकरण कार्यान्वयन, बजारमा संस्थागत लगानीकर्ता विस्तार, बैंक तथा पुँजी बजारबीचको समन्वय, लगानीकर्ताको विश्वास अभिवृद्धि तथा नीतिगत स्थायित्वमा पनि जोड दिएका छन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विदुषी राणाले नेपालमा 79 लाख डिम्याट खाता र 70 लाखभन्दा बढी मेरो सेयर प्रयोगकर्ता हुँदाहुँदै पनि बजारमा मार्केट डेप्थ र तरलता सीमित रहेको बताउनुभयो। उहाँले पुँजी बजारमा दीर्घकालीन तथा संस्थागत लगानी बढाउन बोर्डको रणनीति माग गर्नुभयो।
तथ्याङ्क प्रस्तुत गर्नुभएको छ, तर यति ठुलो लगानीकर्ताको आधार हुँदाहुँदै पनि यो मार्केट डेप्थ र तरलता चाहिँ अझै पनि सीमित देखियो र दीर्घकालीन तथा संस्थागत लगानी बढाउन चाहिँ बोर्डको ठोस रणनीतिहरू के छ भनेर एकचोटि भनिदिनु होला। अर्को चाहिँ यो सेबनले corporate bond market, SME exchange, REIT, ETF, venture capital लगायत नयाँ उपकरणहरूको कुरा वर्षौँदेखि गर्दै आइरहेको हामीले सुनेका छौँ। यीमध्ये कुन कुन उपकरणहरू चाहिँ कहिलेसम्म सञ्चालनमा आउने स्पष्ट कार्ययोजना र समय सीमा के छ भनेर सोध्न चाहन्छु।
नेकपा एमालेका सांसद डाक्टर पुष्पराज कणेलले आइपिओ र राइट सेयर स्वीकृतिमा ढिलाइ भएको बताउनुभयो।
कैयौं सयौं कम्पनी पाइपलाइनमा रहेको उल्लेख गर्दै उहाँले स्वीकृति प्रक्रियालाई छिटो बनाउन आग्रह गर्नुभयो। नेपालको पुँजी बजारले अझै उत्पादनशील क्षेत्रमा पर्याप्त लगानी परिचालन गर्न नसकेको उहाँको भनाइ छ।
राइट सेयरको सन्दर्भमा पनि भन्ने न्युजहरू बेला बेला पढ्न पाइन्छ। अब यसलाई त्यहाँको त्यो बोर्ड समग्र चाहिँ सधैँ अध्यक्ष परिवर्तन भइराख्ने अस्थायी अस्थिरता भएको कारणले गर्दा र रिस्क अलिक बढी निर्णय गर्न डराउने भएको कारणले त्यो पाइपलाइनमा धेरै पेन्डिङ भएर बसेको जस्तो लाग्छ मलाई।
नेपाली कांग्रेसका सांसद नरेन्द्र केरुङले निजी क्षेत्र र लगानीकर्ताहरूमा सरकारप्रतिको विश्वास कमजोर बन्दै गएको बताउनुभयो। शेयर बजारमा आएको निरन्तर गिरावटले निराशा बढाएको उहाँको भनाइ छ। उहाँले लगानीकर्ताहरूको मनोबल उकास्ने ठोस उपायबारे सरकार र नियामक निकायको योजना माग गर्नुभयो। यो सँगै हामी यो हो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन गर्ने सरकारको कदममा सर्वोच्चको अंकुश। छानबिन आयोगको सबै काम रोक्न अन्तरिम आदेश। अर्को फैसला नभएसम्म कसैको पनि सम्पत्ति विवरण माग्न नपाउने।
प्रदेशमा कंग्रेस एमालेको सत्ता गठबन्धन तोडियो। सुदूरपश्चिममा एमालेका मन्त्री बर्खास्तमा परेसँगै सरकारले दिएको समर्थन फिर्ता। मधेस बाहेकका प्रदेशमा नेकपा र कंग्रेसको नयाँ समीकरण बन्दै।
संसदीय गतिविधिमा सत्तारूढ दल रासोपाकै असन्तुष्टि। सदनको समीक्षा गर्न सभामुखलाई महामन्त्री आचार्यको ध्यानाकर्षण। बिजनेस नपाएपछि एकैपटक संसद बैठक 2 साताका लागि स्थगित।
भारतमा केन्द्रीय शिक्षा मन्त्रीको राजीनामा माग गर्दै 18 दिनदेखि वाङचुक आमरण अनसनमा। स्वास्थ्य अवस्था नाजुक बन्दै कक्रोच जनता पार्टीले जुलाई 20 मा चलो संसद मार्च गर्ने।
र फिफा विश्वकपको फाइनल पुग्न आज राति इङ्ल्यान्ड र साबिक विजेता अर्जेन्टिना खेल्दै। सन् 2028 को T20 विश्वकपका लागि नेपालले सिधै ग्लोबल छनौट खेल्ने। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।